घर आसे कल्पना।
अब
कल्पना घर आसे बेटी, त्यो कुनो कमनी आमा। कल्पना त माया लागेछ बेटी बाप माराक।
यो मेरो अब त्यो मेरो छोरी जहाँ भयो भने पनि जसरी भयो भने पनि मेरो छोरी घर आइपुगोस्। मेरो छोरो जतिको छोरी आज लगिदियो त्यसले, जहाँ छ अब जहाँ छ जे गर भने मेरो छोरी घर आइपुगोस्। त्यो केटो यो जुन एउटा भिजल बनाउने भन्छ नि, यो कोरोना भाइरसको भिजल बनाउनु भनेर तिनीहरू यहीँ आइपुगेको थियो। यहीँ आइपुगेको कारणले घरमा यहाँ खेल्दै थियो, खेल्दै खेल्दै अनि हाम्रोमा पनि आयो।
घरमै।
त्यसरी बनाउँछु भनेर बहाना बनायो होला, उनीहरूको के छ भित्री म जान्दिनँ। तेरो छोरी यहाँ आइरहन्थ्यो, यस्तो यस्तो एउटा केटा पनि आइरहन्थ्यो, यहाँ खाइरहन्थ्यो, अनि त्यही केटाले म लान्छु भन्थ्यो, यही केटो हो यहाँ आइरहन्थ्यो खाइरहन्थ्यो, तेरो छोरीलाई लान्छु भनिरहन्थ्यो, उखु सुखु के के पनि ल्याइदिन्थ्यो, यहीँ आउँथ्यो, यही दोकानमा बस्थ्यो, यही दोकानमा खान्थ्यो भन्ने कुरो हामीलाई कन्फर्म लागेको छ। यही केटोले मेरो छोरीलाई लगेको छ।
पूर्वाञ्चल टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। यति बेला हामी झापाको मेचीनगर नगरपालिका वडा नम्बर 15 मा आइपुगेका छौँ। दर्शकबिन, 22 वर्षीय कल्पना हाँडी विगत एक महिनादेखि घर परिवारसँग सम्पर्क विहीन हुनुहुन्छ। उहाँहरूको बुबा आमा छोरीको खोजीको लागि एउटा फोटो बोकेर विभिन्न ठाउँमा भौतारिरहनु भएको छ। इलाकामा उहाँले छोरी खोज्नको लागि निवेदन पनि दिइसक्नु भएको छ, विभिन्न पहलहरू गरिरहनु भएको छ। आफ्नै सोझी छोरी चाहिँ एक महिनादेखि हराइसके पछाडि उहाँहरूको पीडा यति धेरै छ। उहाँहरूले चाहिँ छोरीलाई छिटोभन्दा छिटो खोज्नको लागि चाहिँ हामीलाई आग्रह गर्नुभएको थियो, हामीलाई सहारा लिनुभएको थियो। त्यही भएर हामी आज उहाँको घरसम्म आइपुगेका छौँ। छोरी खोज्नको लागि उहाँहरू पीडा बोकेर विभिन्न ठाउँमा भौतारिरहनु भएको छ र उहाँहरूलाई चाहिँ वाडा अध्यक्षले पनि सहयोग गरिरहनु भएको छ खोज्नको लागि। र जसले चाहिँ फिल्म खेलाउने बहाना बनाएर चाहिँ छोरीलाई चाहिँ लगेको भनेर उहाँले भनिरहनु भएको छ। के रहेछ बुझ्नको लागि यतिखेर मिडियामा आउनुभएको छ। उहाँहरू दुवैजना बुबा आमा, कल्पना हाँडीको चाहिँ बुबा आमाहरू हुनुहुन्छ। 22 वर्षीय छोरी हराइसके पछाडि पीडा बोकेर खोज्नको लागि तपाईँसँग उहाँहरूले आग्रह पनि गरिरहनु भएको छ। हामी उहाँलाई स्वागत गर्छौँ। हजुरको शुभ नाम बताइदिनुहोस् त पहिले चाहिँ।
मेरो नाम सुरेन हाँडी हो।
हजुर, हजुरको
जानकी हारी।
यति धेरै पीडा बोकेर हजुरहरू मिडियामा आउनुभएको छ होइन, आफ्नो छोरी सोझी छोरी हराएको भनेर भनिरहनु भएको छ होइन। अलिकति सुरुवातमा कसरी उहाँहरू घरबाट निस्किनु भयो छोरी भनिदिनु न।
त्यो 5 गते मङ्गलबारको दिन थियो।
हजुर
अनि म चाहिँ नि मालपोत तिर्नु भनेर गाउँ विकास गाउँ एउटा कार्यालय, अनि आमा छोरी र ऊ थियो, ऊ बजार गयो होइन।
हजुर हजुर
अनि खोइ मामालाई जान्छु भनेर भनेको थियो अरे छोरी। अब म त सुनिनँ, ऊ आमाले सुनेको छ, के के भनौँ, ऊ आमालाई भन्नु नि।
मलाई भन्नु छोरी बहिनी सानो बहिनीलाई, अनि आन्ना के अरे मामालाई जान्छु मामालाई जान्छु भनेर भन्दै थियो। अनि मैले के भन्नु भन्दाखेरि त्यो बहिनीलाई त्यसरी नजिस्का, बहिनी पनि मसँग जाँदाखेरि अहिले पैसा माग्छ, त्यसरी किन जिस्काएको, नजिस्काऊ भनेर भने। अनि मैले चाहिँ हिँडेँ, त्यो अर्को कान्छी बहिनीलाई लिएर हिँडेँ। अर्को जुन कान्छी छ नि त्यो कान्छी घरमै थियो। अनि कान्छीलाई छोडेर चाहिँ ऊ चाहिँ हिँडेको छ। कान्छी दुईजनै थियो, साइली र त्यो कान्छी बहिनी चाहिँ। अनि कान्छीलाई 20 रुपियाँ दिएर त घरमै बस्न, घरमै बस, म भोलि आइहाल्छु मामालाबाट भनेर भन्यो। अनि त्यसपछि मैले हामी गइहाल्यौँ, त्यो दिदी र बहिनी उही घरमै थियो। कान्छीलाई चाहिँ छोडेर ऊ चाहिँ हिँडेको छ भात दिनु अर्को बहिनीहरूलाई। ती भात पुर्याउँदाखेरि भात पुर्याउँदा उतै उतै हिँडेछ। अनि अब राति आउँदाखेरि अनि खोइ बहिनी, म त्यही त म बजारबाट आउँदाखेरि अनि खोइ त दिदी भनेर भन्दाखेरि ऊ त मामालाई गएछ कान्छी बहिनी भनेर त्यसरी भन्यो मलाई।
हाट गिस्लो त
हजुर
मामा आमा के अरे मामालाई गएछ, अब भोलि आउँछ भनेर भन्नुभयो। अनि त्यसपछि राति हामी दिदी के अरे दिदीहरूको पनि फोन गरेँ, अनि मामालाई पनि फोन गर्दाखेरि भरे त्यहाँनिर गएन रहेछ।
हजुर
अनि अब उतैतिर फोन गर्दै र पनि हामी यहाँ आफन्तकोमा खोज्यौँ, खोज्दाखेरि भेटिनँ। अनि नभेट्दाखेरि अब त हामीलाई अन्त्य उपाय गर्नु पऱ्यो। अनि दुईजना मिलेर लु उनीहरूको साथी के अरे उहाँ एउटा फिल्मको भिजुअल पनि बनाएको थियो। अनि जाउँ न त त्यहीँनिर उतै पनि जानु सक्छ, उसको सानो के अरे कान्छी फुपू त्यतै छ महेशपुरतिर, जाउँ न त भनेर भन्दाखेरि दुईजना बुढाबुढी हामी हिँड्यौँ। हिँड्दाखेरि तिनीहरूकोमा त्यो फुपूहरूकोमा पनि खोज्यौँ छैन। अनि त्यो केटाकोमा पनि आयौँ, त्यो श्रवण भन्ने केटाकोमा।
अनि त्यहाँनिर आउँदाखेरि चाहिँ त्यहाँनिर त के भन्यो भनेदेखि त्यसको बुढी हामी पहिलोचोटि अब केटीको आमा हो बाउ हो हामी जाँदाखेरि यसो भिजल बनाएको थियो। अनि सोधौँ
त्यो उसको घर खोज्दै खोज्दै धेरै पत्ता लगायौँ, धेरै त्यो गरेर
खोज्दै खोज्दै पर पर चारैतिर हामी खोज्यौँ। खोज्दाखेरि त्यहाँनिर सोध्दै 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 तिनीहरू केटाकोमा गयौँ। केटाकोमा जाँदाखेरि के भन्यो भनेदेखि तपाईँले को हो भनेर सोद्धाखेरि यो त कल्पनाको आमा होइन भनेर भन्दाखेरि त्यो केटाको बुढी चाहिँ, त्यो श्रवणको बुढी चाहिँ अँ हो त भनेर भनौँ हामी भनेर भन्दा
जस्तै त्यो केटा चाहिँ के काम गर्थ्यो अथवा कसरी चाहिँ उनीहरूको चिनजान भयो, कुन कसले लगेको, केटैले लगेको हो कि को हो त त्यो लाने मान्छे चाहिँ?
त्यो यहाँनिर त्यो केटो यो जुन एउटा भिजल बनाउने भन्छ नि, यो कोरोना भाइरसको भिजल बनाउनु भनेर तिनीहरू यहीँ आइपुगेको थियो।
हजुर।
यहीँ आइपुगेको कारणले घरमा यहाँ खेल्दै थियो, खेल्दै खेल्दै अनि हाम्रोमा पनि आयो।
घरमै
अनि यसो यो एउटा यो पुसलाल भन्नेको छोरी छ, के के नाम हो म जान्दिनँ, उनीहरू पनि आयो, रेणुका र कपिला भन्ने पनि आयो।
रेणुका र कोपिला
ल कल्पना अब त हाम्रो त अब एकजना साथी पुगेको छैन, हिँड त भन्न खेल्न पनि भनेर उनीहरू पनि खेलिरहेको छ। अनि गयो यहीँनिर होइन, अब साथी हो गाउँकै
उनीहरू पनि हो साथी, दुईजना गाउँकै हो।
ए उहाँहरूले उसले चाहिँ त्यो केटाले चाहिँ तपाईँको छोरीलाई म फिल्म खेलाउँछु अथवा भिजुअलहरू म्युजिक भिडियो बनाउने भनेर झाँसा दिएर लिएर गएको?
हो, साथीहरू लिएर गएको हो। यहाँ अब उसले त अब यो बनाउँछु भनेर अलिक दिन बनायो पनि, अहिले एक दुईवटा ऊ युट्युबमा गानासाना पनि छ।
ए गाना पनि छ युट्युबमा?
मेरो छोरी चाहिँ गानासानामा छैन। मेरो छोरी चाहिँ केमा छ भने त्यो एक ठाउँमा धान रोप्छ, एक ठाउँमा गुन्डामा खेलेको छ अरे, मैले देखेको छुइनँ, म त मोबाइल छैन त्यस्तो ठुलो। अनि एक ठाउँमा चाहिँ यसरी हिँडेको चाहिँ देख्छु, त्यो काकाको मोबाइलमा हिँडेको देखाउँछ यो बाटोमा होइन। अनि त्यति हो। म पनि त्यो कलबटमा बसिरहेको थिएँ, मलाई पनि खिचेको छ तिनीहरूले फोटो त्यहाँनिर भिडियो बनाउँदाखेरि। अनि कुलु काका पनि हुनुहुन्थ्यो। अनि त्यसरी चाहिँ त्यसरी लडाइ फकायो, अब यहाँनिर त्यसरी बनाउँछु भनेर बाहना बनायो होला, उनीहरूको के छ भित्री म जान्दिनँ होइन। अनि त्यसरी त्यति हप्ता दिन जतिमा त्यो हप्ता दिन जति लाग्यो होला त्यो बनायो। अनि छोरी मेरो घरैमा बस्न थाल्यो, त्यहाँबाट कतै गएन। अनि एक दुई महिना जति यो प्राइभेटमा पनि काम गऱ्यो यो पत्ती मिलमा। अनि अब स्कुल छुट्टी थियो, त्यो बहिनीहरू पनि काम गर्थ्यो। गर्दै गर्दै चाहिँ नि अब त्यो छोरी चाहिँ अब गएन काममा, घरैमा बस्यो। घरैमा बस्दाखेरि अनि त्यो जुन दुईजना बहिनी त्यो काम गर्थ्यो नि प्लाइ फ्याक्ट्रीमा, उनीहरूलाई चाहिँ भात पुर्याउनु जान्थ्यो। भात पुर्याउनु जाँदै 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 त्यसै गर्थ्यो, भात पुर्याउनु जान्थ्यो, घरमा भात पकाउँथ्यो। अब म कलसल गाडेर हिँड्छु होइन, कहिले उसको दोकानमा सघाइदिनु जान्छु। अनि त्यसो गर्दै गर्दै त्यही 5 गते मङ्गलबारको दिन चाहिँ नि हो,
असोज 5 गते।
असोज 5 गते मङ्गलबारको दिन अनि म मालपोत तिर्न गएँ।
हजुर।
ऊ चाहिँ नि त्यही मामालाई जान्छु भनेर के के भन्यो अरे। अनि त्यहाँबाट ऊ चाहिँ बजार गयो, मङ्गलबारे बजार धाइजन गयो। अनि म आइसकेँ। आइसकेपछि घरमा खोइ तेरो आमा भनेर त्यो फुचीलाई सोधेँ, सानीलाई, आमा त बजार जानुभयो, अनि खोइ बहिनी भन्दाखेरि मामालाई जान्छु भनेर जानुभयो भनेर भनौँ। अनि अब त्यो सानीलाई छोडेर म उसँग पनि सघाउनु जानु सकिनँ, कतै जानु सकिनँ, त्यो बिचरो डराउँछ, त्यो सानो छ। अनि घरैमा बसेँ। त्यस पछाडि सबै साना सानो मान्छेकोमा सबैमा खोजिसक्दाखेरि कहीँ पत्ता लागेन। नलाग्दाखेरि मैले के गरेँ भनेदेखि अब उसको फिल्म खेलेको साथीहरूसँग कहीँ छ कि भन्ने हामीलाई शङ्का लागेर हामी दुईजना शनिबारको दिन थियो, भद्रपुरको बजारको बहाना बनाएर हामी चाहिँ अब एकैचोटि मेरो छोरी हरायो भनेर आफन्तकोमा खोज्न जानु अप्ठ्यारो हुन्छ, बहाना बनाएर त्यहाँ पहिला सहदेव भन्ने जुन एउटा त्यो जोकोट जस्तै बन्छ त्यसको घर पत्ता लगायौँ। झापा चोकमा गएर त्यसको घर पत्ता लगाएर दोकान पत्ता लगायौँ। दोकान पत्ता लगाइसकेर अनि त्यहाँ दोकानमा एकछिन बस्यौँ होइन। उसलाई मैले भने तँ दोकानमा बस, उसँग सेपरेटमा कुरो गर, यसो यसो, म चाहिँ अलिकति उता बहिनीको घर छ मेरो त्यहाँ बहिनीको घरतिर चालामाला बुझेर आउँछु छ कि भए भन्ने। अनि ऊ चाहिँ नि अब त्यहाँ दोकानमा बस्यो, म चाहिँ उता बहिनीको घरतिर वरतिर परतिर कहीँ खोजेँ, कहीँ भेटिनँ आफन्तकोमा। अनि त्यो केटाको घर पत्ता लगायौँ हामीले। घर पत्ता लगाउँदाखेरि अनि त्यो केटाको घर खोज्दै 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 पत्ता लगाएर जाँदाखेरि हेर्दाखेरि त्यो केटो रहेन रहेछ। अब बसेर एकै बाजी भन्नु पनि मिलेन। नमिल्दाखेरि मैले के भने भनेदेखि तपाईँको घरको भाइ खोइ त देखिँदैन भन्दाखेरि अब उसको बुढीले 6-7 दिन भन्नु खोजेको हो या के भन्नु खोजेको म त्यो जान्दिनँ, हाम्रो भाइ गएको 6-7 महिना गयो भनेर भनौँ, कालो मुख पनि लाग्यो। अनि त्यस पछाडि उसको एउटा हजुरआमा बसिरहनु भएको थियो यता, त्यो हजुरआमाले के भन्नु भन्यो भने 6-7 महिना होइन, भर्खर त 9-10 दिन भयो गएको भनेर भन्दाखेरि उसको बुढीले अनि के भनौँ, 9-10 दिन होइन 10-11 दिन भयो भनौँ। अनि कहाँ गयो भन्दाखेरि दार्जिलिङ काम गर्नु जान्छु म सेक्रेटरीमा भनेर गयो घरबाट भनौँ।
उसको बाउले गाडीमा चढाइदिएको पनि भनेर भनेछ।
अनि हाम्रो बाउले गाडीमा चढाइदिनु भएको छ भनेर भनौँ। अनि मैले भने गाडीमा चढाइदिनु भएको छ त भद्रपुर नै चढाइदिनु भएको छ होला, बिर्तामोड तिर्तामोडतिर त जानुभएको छैन। बोल्यो अँ होइन, मैले गाडीमा चढाइदिएँ भनौँ, अरू मैले खोजी निन्दा केही गरिनँ। त्यति गरेर आइसकेँ।
उनीहरूलाई भनभान पारेर खोजखाज गरेर केटा छैन, म घर आइसकेँ। अझै मनमा खोजखाज गर्दा अझै आफन्तकोमा खोज्न लागेँ। खोज्दै खोज्दै कहीँ नभेटेर हाम्रो एकजना यहाँ चिया पसले मिना दिदी फुपू हुनुहुन्छ, अनि म उहाँलाई गएर भने, फुपू मेरो छोरी हरायो कि भए तपाईँको बहिनीकोमा छ कि भनेर यसो अलिकति फोन गरिदिनु भनेर भन्दा, ल भाइ तैँले टेन्सन नगर, तेरो छोरी यहाँ आइरहन्थ्यो, यस्तो यस्तो एउटा केटा पनि आइरहन्थ्यो, यहाँ खाइरहन्थ्यो, अनि त्यही केटाले म लान्छु भन्थ्यो होइन भनेर भन्थ्यो। अनि फुपू त्यो केटा कहाँको रहेछ भन्दा, त्यो केटा चाहिँ यहाँ तपाईँको यो के भन्छ अरे यो बिर्तामोडदेखि दक्षिण, बिर्ता बजारदेखि उत्तर नयाँ बस्ती भन्ने ठाउँ, त त्यहाँ जा भेटिहाल्छ भनौँ। त्यहाँ पनि पुगेँ छैन। अनि त्यस पछाडि मैले त्यसको बुढीलाई बोलाएँ, तिमी यहाँ आऊ बाबु, तिम्रो घरको केटो र मेरो छोरी कहाँ के के खाएको थियो त्यहाँनिर पत्ता लगाउँ, कहाँ छ खोजेर ल्याउनुहोस्, तपाईँको आफन्तको मान्छेकोमा छ भने पनि भन्नुहोस् भनेर मैले भनेर यहाँ बोलाउँदा के भन्नु उसको बुढीले एकै बाजी, मेरो श्रीमान गएको जुन अफिस बिर्तामोडमा छ त्यो बिर्तामोडको अफिस मैले देखेको छु, तपाईँहरू आउनुहोस् म तपाईँहरूलाई देखाइदिन्छु भन्दा मैले यो के भन्छ अरे हाम्रो यो राजेन काका भन्ने छ एउटा, उहाँलाई लिएर हतार हतार पुगेँ। मेरो सालोहरू पनि त्यहीँ बिर्तामोडमै ठेकादारी काम गर्नुहुँदो रहेछ, सालोहरू पनि आइपुग्नु भयो। अनि त्यसरी चाहिँ त्यहाँ गर्दाखेरि अफिस रहेन रहेछ भन्ने हामीले मख मात्रै बनायो। पश्चिम बस स्ट्यान्डमा हामी बस्यौँ, अफिस चाहिँ नि कता कता खोज्यो के गर्यो, हामी कतै अफिस खोज्नु पनि हामीलाई दिने दिएन, के गरेन, लु अफिस छैन भन्ने चाहिँ उसको बुढीले भन्यो। अब अफिस नम्बर पनि दिएको छ, त्यो अफिस चाहिँ उसको सालो केटोले खोज्यो, कहीँ भेटेन होइन। अब कहाँ खोज्यो के गर्यो, हामी त्यही त्यसमा चाहिँ फोनमा त्यहाँ यताउता गर्दै थियो कता कता। अनि त्यहाँबाट चाहिँ लु
अनि त्यही केटाले नै लगेको हो भन्ने कसरी तपाईँहरूले चाहिँ गेस गर्नुभयो त? के यो त प्रमाण कसरी चाहिँ थाहा भयो त त्यही केटाले नै लग्यो?
त्यो त्यही केटाले लग्यो भनेर कसरी प्रमाणित गऱ्यौँ भनेर हामीले जब मैले इलाकामा अध्यक्षको त्यसमा चाहिँ इलाकामा गएर मैले उजुरी गरेँ, उजुरी गरेर मेरो सालोलाई चाहिँ त्यो च्यानल भिडियोबाट फोटो निकाल्यो, जुन फोटो तपाईँहरूलाई मैले देखाएँ। त्यो फोटो देखाइसकेपछि हामीले त्यहाँ उजुरी गरेर आइसकेपछि उनीहरूको घरको केटा घरको मान्छेहरू पनि बोलायो, बोलाएर त्यहाँ उजुरी उनीहरूले पनि हाल्यो, हामीले पनि हाल्यौँ। हालिसक्दाखेरि ल तपाईँको केटा कुन दोकानमा खाएको थियो, ल जाउँ त्यो दोकान भन्दा लु जाउँ कि जाउँ भन्ने उनीहरू ढिपी गऱ्यो। अनि म सर्र त्यही मुना फुपूको दोकानमा ल्याएँ। ल्याइसकेर एकै बाजी कसरी भन्नु बा भरे यो केटा होइन भन्ला भनेर सबैजना बसिसक्दा फुपू तपाईँको दोकानमा आते जाते बस्ते खाते पिते गर्दा यही केटो हो भन्दाखेरि के भन्नुभयो भने उहाँको बुहारीले पनि, उहाँले पनि, उसको छोराले पनि, छोरीले पनि, सबैले पनि यही केटो हो, यही केटो हो, यहाँ आइरहन्थ्यो खाइरहन्थ्यो, तेरो छोरीलाई लान्छु भनिरहन्थ्यो, उखु सुखु के के पनि ल्याइदिन्थ्यो, यहीँ आउँथ्यो, यही दोकानमा बस्थ्यो, यही दोकानमा खान्थ्यो भन्ने कुरो हामीलाई कन्फर्म लागेको छ, यही केटोले मेरो छोरीलाई लगेको छ।
अहिले जस्तै खोज्नको लागि कसले पहल गर्दै हुनुहुन्छ, कसरी खोज्दै हुनुहुन्छ त?
अहिले हामी अध्यक्षको पहलमा, वार्ड अध्यक्षको पहलमा खोजिरहेका छौँ।
वडाध्यक्ष, मेचीनगर 15 का वडाध्यक्ष।
म मेचीनगर 15 को वार्ड अध्यक्ष राजेन भट्टराईले अहिले हामीलाई एकदम पुरै हेल्प गरिरहनुपर्छ, यहाँ जानुपर्छ भर सन्धा पनि त्यहाँ पनि पुग्नुहुन्छ। अहिले खोजीको लागिमा उहाँ चाहिँ लागि पर्नुभएको छ। अब हाम्रो लागि चाहिँ जे जस्तो होस् उहाँले पुरा लागि पर्नुभएको छ र गरिराख्नु भएको छ अहिलेसम्ममा।
तपाईँको
कतिजना छोरी हो तपाईँको?
मेरो 8 जना छोरी,
8 पनि
उहाँ चाहिँ हराउने चाहिँ
साइली हो
साइली छोरी हो।
साइली छोरी हो।
हजुर।
कस्तो खालको हुनुहुन्थ्यो उहाँ चाहिँ?
उहाँ चाहिँ मभन्दा अलिकति सफा मभन्दा होइन, अब त्यति गोरो होइन। अब यो त अब जुन युट्युब च्यानलमा जुन यो फोटोहरूबाट हामीले निकाल्यौँ र अर्को फोटो होइन,
स्क्रिनमा हामीले उहाँको फोटो पनि देखाउँछौँ, छोरीको फोटो पनि हालिदिन्छौँ।
उहाँको चाहिँ मेरो छोरीको चाहिँ
स्वभाव चाहिँ कस्तो थियो उहाँ? जस्तो साइली छोरी भन्नुभयो होइन, अघि भन्दै हुनुहुन्थ्यो छोरी छोरा जस्तै म पनि हुँ, म बिहे गर्दिनँ पाल्छु भनेर भन्नुहुन्थ्यो अरे भन्नुभएको थियो।
हजुर साइली। अनि मैले चाहिँ एउटा यो के भन्छ अरे तपाईँको बन्यानीको केटो आएको थियो, अनि यो एउटा के अरे यो त्यो तपाईँको झापा भन्छ नि पश्चिम, त्यहाँको केटा पनि माग्न आएको थियो। अनि एउटा यो के भन्छ के नाना बेटा के नाम बोले बालुबारी पनि आएको थियो। अनि राम्रो राम्रो केटाहरू आएको थियो, छोरी बिहे गर, तँलाई बिहे गरिदिन्छु भन्दा म बिहे गर्दिनँ बाउ, म तेरो छोरी हो तपाईँको भन्छु, म बिहे गर्दिनँ बा, म तपाईँको छोरी हो, छोरा छैन, 8 बहिनी छोरी, म पाल्छु तपाईँलाई। अनि छोरी त मलाई कसरी पाल्छस्, अर्काको मनमा गई त तेरो हुँदैन, तँलाई बिहे गरिदिन्छु भन्दा होइन बुवा 8 बहिनी छोरी छ नि, एकजना न एकजना छोरी त कमजोरी हुन्छ नि, त्यसलाई यही घरमा राख्छु, यही घरमा बस्छ, उनीहरूको आडमा लागेर बस्छु, म बिहे गर्दिनँ, म कोहीसँग जाँदिनँ भनेर भन्थ्यो।
अनि म धेरै फकाउँथेँ चुलामा बसेर पनि, जहिले पनि छोरी बेघर केटाहरू माग्न आइरहेछ, पराई घरको होस् दिन्छु भन्दा म बिहे गर्दिनँ बुवा, म तपाईँको छोरी हो, म तपाईँलाई पाल्छु, मलाई छोरा सम्झेर बस्नु भन्ने छोरी अचानक घरबाट कसरी निक्ल्यो, मेरो दिमागले पनि काम गर्दैन। त्यही लागि म भन्छु मेरो छोरी जहाँ होस्, जसरी होस्, जुनै ठाउँमा होस्, मेरो छोरी घर आइपुगोस्। त्यो मेरो छोरी जहाँ भयो भने पनि, जसरी भयो भने पनि मेरो छोरी घर आइपुगोस्। मेरो छोरो जतिको छोरी आज लगिदियो त्यसले, जहाँ छ जहाँ छ जे गर भने मेरो छोरी घर आइपुगोस्। सारा संसार खोजिसक्यौँ, काहीँ पनि भेट्दैन।
हामी केही गर्नेवाला छैनौँ। छोरीले छोरी घर आयो, घर आएको कल्पना।
अब
कल्पना घर आएको बेटी, त्यो कुनो कमनी आमा। कल्पना त माया लागेन बेटी बाप मलाई।
यो मेरो अब छोरी त्यो दिन कसरी निक्ल्यो घरबाट भन्ने कुरो अचानक मेरो केही दिमागले काम गर्दैन।
कल्पना त्यो कुण्ठे चाहिँ बेटा घर आएको त्यो कुनो कमनी आमा।
उनीहरूको पनि भेटा आसे भेटा त्यो कोने चाहिँ आसे
आसेक बेटा आसेक घर कुनो कमनी, त्यो कुनो कमनी घर आसेक जना घर आसे तमा कुण्ठे छन्,
आसे। अनि मलाई त्यही अब
कुण्ठे छन् तमा बेटा घर आसो तमा।
जुन छोरी चाहिँ नि अब बिहे गर्दिनँ बुवा, म तपाईँलाई पाल्छु भन्ने छोरी अचानक कसरी घरबाट निक्लियो एकै दिनमा। केही हामीलाई यो छोरी मेरो अरूसँग जान्छ, कोहीसँग हिँड्छ भन्ने मलाई 5 पैसा विश्वास छैन।
तमा बेटा छन् नि बेटा, तमार आशा खोजी आमा तमा घर जाछन्।
अहिलेसम्ममा म यही 8जना छोरी छ, यही 8जनाको छोरीको आसमा बाँचेको छु म।
आसेक बेटा तँ कुण्ठे छिस्, जेठना रोलो त्यो घर आसेक जेठने पार पाखा कुण्ठे छिस्, जेठना रोलो घर आसेक इन्डिया नेपाल जेठना होलो बेटा घर आसेक तो खामा कुनो कमनी आसेक बेटा तुई डर ना खाइस, टेन्सन ना मानिस, घर जाले की कइबे कहिने घर आसेक जेठना रोलो घर आसेक बेटा तुई।
दर्शक पनि देख्न सक्नुहुनेछ, बुवा आमा हुनुहुन्छ उहाँहरू एकदमै भावुक बनिराख्नु भएको छ। उहाँको 8 बहिनी छोरीहरू, उहाँ चाहिँ म छोरा नभए पनि म छोरा जत्तिकै समान हुँ बुवा भन्ने छोरी नै आज उहाँहरूको बिचमा हुनुहुन्न। उहाँहरू खोजी गरिराख्नु भएको छ, धेरै समय भयो, लगभग 1.5 महिना जति भइसकेको छ उहाँले घर छोडेर हिँड्नुभएको। काहीँ कतै तपाईँले देख्नुभएको छ भने हामीले स्क्रिनमा उहाँको फोटो पनि राखिदिएका छौँ। काहीँ कतै तपाईँले देख्नुभएको छ भने हामीलाई सम्पर्क गरिदिनु होला। सम्पर्क नम्बर छ अथवा नजिकैको प्रहरी कार्यालयमा लगेर बुझाइदिन सक्नुहुन्छ। उहाँको घर मेचीनगर नगरपालिका वडा नम्बर 15 रहेको छ। नौलो ठाउँमा कुनै ठाउँमा गएर तपाईँहरू बसिराख्नु भएको छ, तपाईँहरूले बाटो बिराउनु भएको छ भने पनि हामी समक्ष हाम्रो सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरू आउन सक्नुहुन्छ। तपाईँहरूलाई उचित वातावरण मिलाउने हामी प्रयास गर्नेछौँ। घरमा एकदमै दुखित हुनुभएको छ, बुवा आमा धेरै रुनुभएको छ। हामी आउनुभन्दा अगाडिदेखि नै उहाँहरू धेरै भावुक बनिराख्नु भएको थियो। हाम्रो छोरी जसरी भए पनि जहाँ भए पनि आइदिए हुन्थ्यो, सम्पर्कमा आइदिए हुन्थ्यो, भेट भए हुन्थ्यो छोरीसँग। भोलि उहाँहरूलाई गाली गर्ने अथवा छुटाउने के गर्ने भन्दा पनि आएर बसेर एउटा सरसल्लाहमा आउँदा हुन्छ। जहाँ भए पनि नेपाल इन्डिया जुनसुकै ठाउँमा भए पनि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँले हाम्रो च्यानलमा दिएको नम्बरहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अथवा तपाईँले कतै नजिकै देख्नु भएको छ, उहाँहरूलाई गएर बसिराख्नु भएको छ भने, तपाईँहरूले देख्नु भएको छ भने पनि तपाईँहरूले हामीहरूलाई सम्पर्क गरिदिनु होला। बुवा आमाहरू एकदमै दुखित हुनुहुन्छ, उहाँहरूको पीडालाई सम्झेर तपाईँले यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला, ताकि उहाँहरू समक्ष यो भिडियोसम्म पुग्न सकोस् र उहाँहरू सम्पर्कमा आउन सकुन्। र तपाईँले हेर्दै हुनुहुन्छ कल्पना हाँडी, तपाईँ आफैले हेर्दै हुनुहुन्छ भने पनि हाम्रो सम्पर्कमा आइदिनु होला। हेर्नु बुवा कति रोइराख्नु भएको छ, आमा पनि रुनु भएको छ, तपाईँको घरमा रुवाबासी चलेको छ। तपाईँलाई खोज्नको लागि बिहानदेखि बुवा बेलुका राति घर आउनुहुन्छ, कहिले धुलाबारी, कहिले बिर्तामोड, कहिले कता धेरैतिर कुदिराख्नु भएको छ। धेरै अगाडिदेखि नै तपाईँलाई खोजी कार्य भइरहेको छ। तपाईँ अप्ठ्यारोमा पर्नु भएको छ भने पनि हामीहरूलाई एक कल गरिदिनु होला। अथवा तपाईँले घर आउन नचाहे पनि हामीसँग कमसेकम यहाँ छु, यस्तो अवस्थामा छु, राम्रै छु भनेर भए पनि एक कल गरिदिनु होला। जस्तै बुवा हामी लगभग लगभग अन्तिममा पनि छौँ होइन, अनि तपाईँले ठ्याक्कै छोरीले यो भिडियो हेर्दै हुनुहुन्छ भने छोरीलाई के भन्न चाहनुहुन्छ?
मेरो छोरी जहीँ भयो भने पनि, जे जहाँ भयो भने पनि मेरो छोरी हाम्रो सम्पर्कमा आओस् या घर आओस्, हामी छोरीलाई केही पनि गर्दैनौँ, गाली पनि गर्दैनौँ, केही पनि गर्दैनौँ। यत्रो दिन कहाँ हराइस् केही पनि भन्दैनौँ। हाम्रो छोरी जहाँ भयो भने पनि आओस् घर, छिटोभन्दा छिटो।
आमा?
आमा म पनि त्यही हो, आउनु होइन कहाँ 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 लुकेर बसेको छ, कहीँ हुँदा पनि सम्पर्कमा आओस्, सम्पर्कमा आओस्, मान्छे नै घर आओस्, भरसक मान्छे नै घर आइपुगोस्। हामी केही गर्नेवाला छैन, हामी केही गर्दैनौँ पनि। छोरी हो आफ्नो, आफ्नो त्यत्रो पेटमा राखेर 10 महिना 10 दिन राखेर जन्माएको छोरीलाई के गर्छौँ हामी? केही गर्नु सक्दैनौँ। तर आओस्, सम्पर्कमा आओस्, मान्छे नै घर आओस्, छोरीलाई हामी केही गर्दैनौँ।
पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले यो भिडियो हेरिसकेपछि सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला। कहाँ कतै देख्नुभएको छ भने हाम्रो सम्पर्कमा पनि सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। उहाँको फोटो अथवा हाम्रो सम्पर्क नम्बर हामीले स्क्रिनमा देखाइरहेका हुनेछौँ। तपाईँहरूको साथ र सपोर्ट रहन्छ भन्ने आशा गर्दछौँ। हस्त नमस्कार।